देशमा प्रधानमन्त्री दलित बन्छ भने हाम्रो प्रस्तावमा मात्रै बन्छ, नेकपाको प्रस्तावमा मात्रै बन्छ। यो देशमा जनजातिको छोरो प्रधानमन्त्री बन्छ भने नेकपाको प्रस्तावमा मात्रै बन्छ, अरू कसैले त्यो गर्ने स्थिति अहिलेसम्म देखिएको छैन। यो ऐतिहासिक रूपले प्रमाणित तथ्य हो। त्यसकारण प्यारा दिदीबहिनी दाजुभाइहरू, यो सबै सन्दर्भसँगै हामी अहिले राष्ट्रिय एकतालाई मजबुत पार्ने, हाम्रो स्वाधीनतालाई सुदृढ गर्ने, भौगोलिक अखण्डतालाई सुदृढ गर्ने प्रक्रियामा छौँ। त्यो कुरा अघि सुभाषजीले भनिसक्नुभयो, त्यतापट्टि म धेरै जान चाहन्न। अहिले उहाँले भने जस्तै म देब्रेपट्टि छु प्रधानमन्त्रीको, शेरबहादुरजी दाहिनेपट्टि हुनुहुन्छ। मैले सुनेको छु, राम्रोसँग हामी सबैले सुनेका छौँ, उहाँले प्रधानमन्त्रीलाई ठिक छ, तपाईँले यो बैठक डाकेकोमा पनि धन्यवाद, तपाईँले लिएको राष्ट्रियताको अडानको लागि पनि हाम्रो पुरै सहयोग छ भनेको मेरो कानमा अहिले पनि तिनिन्न बजिरहेको छ। त्यस्तो मान्छेले पोखरामा आएर सल्लाहले नक्सा छापेको हो भन्ने भन्दा लाजमर्दो कुरा अरू के हुन सक्छ? म नेपाली कङ्ग्रेसका साथीहरूलाई सुझाव दिन चाहन्छु, तपाईँहरू एकचोटि गहिरो गरी आत्मसमीक्षा गर्नुहोस्। तपाईँहरू पनि संविधान निर्माणको हाम्रो सहयोगी सहयात्री नै हो। तपाईँहरू साह्रै तल खसेको पनि मलाई त्यति मन पनि पर्दैन। साह्रै तल खसेर साह्रै झुट बोलेको देख्दा त, किनभने 12 बुँदे समझदारी शान्ति सम्झौता गर्दा नेपाली कङ्ग्रेसका गिरिजा प्रसाद कोइरालासँग मैले हस्ताक्षर गरेको छु। त्यही गिरिजा प्रसाद कोइरालाको पार्टी यति झुटो बोल्ने, यति बेइमानीपूर्ण कुरा गरेको देख्दा मलाई कता कता चिन्ता पनि लागेको छ। मेरो सुझाव छ, तपाईँहरू आत्मसमीक्षा गर्नुहोस् र यसो गर्न छोड्नुहोस्, झुटो बोल्न छोड्नुहोस्, बेइमानी गर्न छोड्नुहोस् र अलिकति सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्मलाई पक्रिने कोसिस गर्नुहोस्। मेरो सुझाव छ तपाईँहरूलाई। होइन भने तपाईँहरू जसरी ओह्रालो लाग्नु भएको छ भने यही बुद्धि हो भने तपाईँ नेपालको इतिहासमा एउटा किंवदन्ती यस्तो नेपाली काङ्ग्रेस भन्ने थियो भन्ने ठाउँमा पुग्न कति बेर छैन। म त्यस्तो नहोस् भन्ने चाहेको छु, त्यस्तो नहोस्, प्रतिपक्ष पनि राम्रै ठाउँमा रहोस् भन्ने चाहेका हामीले। तर यो बुद्धिले त उहाँहरू प्रतिपक्षमा नै रहने छाँट देखिएन र उहाँहरूलाई इतिहासको पात्र, इतिहासको कथा बन्न मन लागेको हो त। त्यस्तो नहोस् भनेर म साथीहरूलाई सुझाव भन्न चाहन्छु। उम्मेद्वारको रूपमा पार्टीले अगाडि सारेको कमरेड विद्या भट्टराई अधिकारी, मैले यहाँ पार्टीको एउटा प्रशिक्षणको सन्दर्भमा अलि विस्तारपूर्वक नै राखेको थिएँ। उहाँ कमरेड रविन्द्र अधिकारीको जीवन साथी मात्रै होइन, नेपालको एउटा अध्ययनशील प्राज्ञिक व्यक्तित्व पनि हो। नेपाली राजनीतिका सबै उतार चढाव र भुमरीहरूबाट गुज्रेर आएको एउटा राष्ट्रिय व्यक्तित्व पनि हो। त्यसकारण म उहाँको विजयको निम्ति तपाईँहरू सबैलाई अग्रिम बधाई र शुभकामना भन्न चाहन्छु। आत्मक ढङ्गले भूमिका खेल्नु भएको छ, मलाई थाहा छ। सबै वडामा पार्टीका साथीहरू र जनसमुदाय मिलेर यो विजयलाई सुनिश्चित मात्रै होइन, भारी मत अन्तरले विजयी गराउनको निम्ति तपाईँहरूले मेहनत गर्नुभएको छ। त्यसकारण मैले त्यो विजय सुनिश्चित देखेको छु। तर मलाई यहाँ आज के भन्न मन लागेको छ, कमरेड सुभाषले पनि थोरै राख्नुभयो, नेपाली कङ्ग्रेसका नेताहरूले जसरी भाषण गर्नुभयो त्यसले पनि मैले हाम्रो विजय सुनिश्चित भएको देखेको छु। यस अर्थमा म नेपाली कङ्ग्रेसका शेरबहादुरजी, जसले यहाँ आएर पोखरामा ठाडै झुटो बोल्नुभयो, संसारले देखेको उज्यालो छ्याङ्गै घाम लागेको बेलामा हत्केलाले सूर्य छोप्ने जस्तो नाटक गर्नुभयो, उहाँलाई म धन्यवाद भन्न चाहन्छु। उहाँले कमरेड विद्या भट्टराईको विजयलाई धेरै सुनिश्चित गरेर गइदिनु भयो। अरू साथीहरूले पनि भन्नुभयो रे भन्ने सुने मैले, राष्ट्रिय उद्योग धन्दा चाहिँ चौपट भए भन्नुभयो अरे नेपाली कङ्ग्रेसका साथीहरूले। के गर्नेलाई भन्दा हेर्नेलाई लाज भने जस्तो मलाई चाहिँ सुन्न पनि अप्ठ्यारो लाग्यो। हाम्रो प्रधानमन्त्रीजीले भन्ने गर्नुहुन्छ, कतिपय समाचार यस्ता हुन्छन्।
सुन्न पनि नसकिने, हेर्न पनि नसकिने, पढ्न पनि नसकिने भने जस्तै जसले धिरकुटी कागज कारखाना कौडीको मूल्यमा बेचेर राष्ट्रिय सम्पत्ति बर्बाद पार्यो, जसले छाला जुत्ता कारखाना कौडीको मूल्यमा बेचेर राष्ट्रिय उद्योग धाराशाही बनायो, त्यही पार्टीका नेताले राष्ट्रिय उद्योगको कुरा गर्नु भनेको योभन्दा हास्यास्पद, योभन्दा सुन्न नसकिने कुरो अरू के हुन सक्छ? के उनीहरूले नेपाली जनतालाई भेडा बाख्रा ठानेका छन्? उनीहरूले जे भनिदियो त्यही मान्ने। पहिला पहिला राजा महाराजाले त्यस्तो ठान्थे अरे। यही पोखरामा आएर राजा त्रिभुवनले होइन दुध र भात खान पाएनन् यिनीहरूले भन्थे रे। त्यस्तै नेपाली काङ्ग्रेसका नेताहरू पनि राजा महाराजा जस्तो आफूले फरमान जारी गरिदिएपछि त्यही हुन्छ भने जस्तो गरेको सुन्दा पनि मलाई आश्चर्य लागेको छ। यथार्थ के हो भने नेपालमा पहिलोचोटि 70 वर्षपछि राजनीतिक स्थायित्व भएको छ। नेपाली राजनीतिमा एउटा नयाँ युगको प्रारम्भ भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नयाँ समाजवादतिरको एउटा नयाँ यात्राको सुरुवात भएको छ। त्यो नेपाल कम्युनिस्ट पार्टीका कारणले, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा नेपाली जनताले चलाएको सङ्घर्ष र बलिदानका कारणले यो ऐतिहासिक तथ्य दिनको घाम झैँ छर्लङ्ग छ।